माई पोखरी काण्डपछि फेरि इष्टु कार्कीको नयाँ हंगामा। वटा स्टाटस जसमध्ये चारवटाले मचायो तहल्का।
सकिसक्यो, विकेट झारेको छ, झारेको छ, झारेको छ यार, के मजा आयो गेम हेर्न।
उनी भन्छन्, सर्पले भ्यागुता समाई जस्तो समाउन यार, समाउन पनि के सिकाउनु।
यो जे पनि जे पाइ त्यही न्युजहरू बनिरहेछ, प्लिज गाइज झोलीहरूले लेखेको न्युज हो, त्यसलाई फलो नगरिदिनु होला।
Guys, back to my channel. Title हाम्रो बुझिहाल्नु होला के को बारेमा कुरा गर्छ भने इष्टु कार्कीबाट होइन थाहा होला, नेपाली मिडियाको होइन उहाँको कन्ट्रोभर्सी भएको छ भने के कारणले कन्ट्रोभर्सी भयो त होइन। यसै कारण मैले भन्दा पनि अब के क्लिपहरू बुझिहाल्नु।
12 बजे गेम सकिसक्यो, विकेट झारेको छ, झारेको छ, झारेको छ यार, के मजा आयो गेम हेर्न। होपफुल्ली अब वर्ल्ड कपमा चाहिँ राम्रै टिम आउँछ होला। Bye, stay.
कार्कीको केही क्लिपहरू बुझिहाल्नु भएको होला होइन, केही मिडियाले होइन इष्टु कार्की रिगार्डिङ होइन केही कुराहरू गर्नुभएको छ, मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
माई पोखरी काण्डपछि फेरि इष्टु कार्कीको नयाँ हंगामा। चितवनको एक होटलको रुमबाट इष्टुले फेसबुकमा लेखिन लगातार 25वटा स्टाटस जसमध्ये चारवटाले मचायो तहल्का। उनी भन्छन्, सर्पले भ्यागुता समाई जस्तो समाउन यार, समाउन पनि के सिकाउनु, नन्दु बिस्तारै, सोम झार्देको। मध्यरातमा यस्तो भनेपछि सामाजिक सञ्जालमा हंगामा। धेरैले भन्न थाले, नन्दु बिस्तारै, सोम झार्देको, मजा आएन, होइन तिमीले क्रिकेट हेरेको कि सुहागरात मनाएको। दर्शक महानुभाव, नेपालको सामाजिक सञ्जालमा एकपटक फेरि हलचल मचिएको छ र यसको केन्द्रमा छिन् कन्टेन्ट क्रिएटर इष्टु कार्की। माई पोखरी काण्डले देशभर चर्चा पाएकी उनी फेरि विवादको केन्द्रमा आइपुगेकी छन्।
12 बजे गेम सकिसक्यो, विकेट झारेको छ, झारेको छ, झारेको छ यार, के मजा आयो गेम हेर्न। होपफुल्ली अब वर्ल्ड कपमा चाहिँ राम्रै टिम आउँछ होला। Bye, stay.
तर यसपटक उनको हाइलाइटमा फर्किने तरिका अझै विवादास्पद, उग्र र प्रश्न उठाउने खालको छ।
अब एउटा विकेट झऱ्यो भने त गेम सकिहाल्यो। भोलि बिहान 6 बजे कल टाइम छ, सुत्नु कि उठ्नु कि के गर्नु है। ल Oman, all the very best है, bye, good night.
Nepal Oman बीचको क्रिकेट म्याच चलिरहेको बेला चितवनको एक होटलको रुमबाट इष्टुले फेसबुकमा लाइभ कमेन्ट्री गर्न थालिन्, तर त्यो कमेन्ट्री खेलको भन्दा पनि शब्दको अश्लील खेल जस्तो लाग्ने बन्यो। रातभरि 27वटा पोस्ट, तीमध्ये कम्तीमा 4वटा स्पष्ट यौनजन्य सङ्केत भएका स्टाटस, त्यो पनि खुल्लम खुल्ला। उनले लेखेकी छन्, सर्पले भ्यागुता समाए जस्तो बल समाउन यार, समाउन पनि के सिकाउनु। त्यसपछि अर्को स्टाटस, नन्दु बिस्तारै, फेरि अर्को स्टाटस, सोम विकेट झार्देको, र अन्त्यमा मजा नै आएन। यो चाहिँ उनले सुधारेको अर्थात् अर्कोचोटि एडिट गरेको पोस्ट हो, नत्र हिजो भने यसमा भएका केही शब्दहरू गायब थिए, जस्तै बल, विकेट। यी शब्दहरूमा छिपेको सङ्केत बुझ्न ठूलो बुद्धि चाहिँदैन। उनले खेलाडीहरूको नाम र खेलका क्षणलाई प्रयोग गरेर पोस्टलाई दुई अर्थ दिने प्रयास गरेको स्पष्ट देखिन्छ। उनका ती पोस्टहरूमा आएका कमेन्टहरू पढ्ने हो भने जनताको मनोविज्ञान बुझ्न गाह्रो पर्दैन। अधिकांशले लेखेका छन्, क्रिकेट हेरेको कि सुहागरात मनाएको, समाजमा त सिकाउनै नपर्ने हो, मोराहरू सिङ्गल जस्तो छ सबै, अहिलेसम्म प्र्याक्टिस पुगेन, माई पोखरीको बल हो र त्यो त सानो हुन्छ चिप्लिहाल्छ, छेउमा भएको भए सिकाउँदै होला, नन्दु बिस्तारै, सोम झार्देको, मजा आएन, होइन तिमीले क्रिकेट हेरेको कि सुहागरात मनाएको। कतिपयले त उनलाई अश्लीलताको नयाँ पाठशाला खोल्ने नारी भनेर व्यङ्ग्य समेत गरेका छन्। पहिले माई पोखरीमा अर्धनग्न फोटो सेसन गरेर विवाद उठाइन्। त्यो बेला उनले भनेकी थिइन्, यो कला हो, अश्लीलता होइन। तर अहिलेका पोस्टहरूले नै उनको त्यो दाबीलाई चकनाचुर बनाइदिएका छन्। यसरी उनको बारेमा समाचार नै बाहिरिएपछि जुन समाचार नेपाल प्रेसले प्रकाशित गरेको थियो त्यही समाचार सेयर गर्दै उनले भनेकी छन्, थुक्क तिम्रो पत्रकारिता, तिम्रा नेताको बारेमा लेखेका समाचार सुन्ने मान्छे छैनन्, अब यस्तै हावा समाचार बनाउँदै बस्छ, छिछि। यो इष्टुको मात्र मुद्दा होइन, सोसल मिडियाको रोग हो। आज धेरै कन्टेन्ट क्रिएटरहरू भाइरल हुनका लागि नैतिकता, चरित्र र जिम्मेवारी जस्ता कुरा भुलिरहेका छन्। हजारौं युवा युवतीका आँखा उनीहरूमा छन्, तर उनीहरूले दिने सन्देश कामुकता र सनसनी मात्रै छ। सोसल मिडिया अहिले प्रसिद्ध र पतनको दुवै बाटो बनेको छ। कसले कुन बाटो रोज्छ यही फरक पर्छ। इष्टु कार्कीले फेरि चर्चा त पाएकी छन्, तर यसपटक त्यो ताली होइन, तिरस्कारको चर्चा हो, जो तपाईँ उनको कमेन्ट बक्समा आएका प्रतिक्रियाहरू पढेर बुझ्न सक्नुहुन्छ। यसले उनको फ्यान फलोइङ बढ्न सक्छ, तर विश्वास घट्दै गएको छ। कहिलेकाहीँ भाइरल बन्ने चेष्टा भाँसिने कारण पनि बन्न सक्छ। नेपालमा अहिले सामाजिक सञ्जाल मात्र होइन, सामाजिक मूल्य पनि खतरामा छ। इष्टु कार्की जस्ता प्रतिभाहरूले यदि आफ्नो ऊर्जालाई सृजनात्मक दिशामा प्रयोग गरे भने उनीहरू विवादको पात्र होइन, प्रेरणाको स्रोत बन्न सक्छन्। तर अहिलेको बाटोले त्यो सम्भावना धुमिल हुँदैछ।
रिगार्डिङ हजुरले के भन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ होइन। यसै रिगार्डिङ होइन, यसै मिडिया रिगार्डिङ होइन रियाक्ट गर्दै होइन इष्टु कार्कीले केही कुराहरू गर्नुभएको छ, मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
हाई, म एउटा सुटको लागि चितवनमा छु। हिजो मैले क्रिकेट हेर्दै गर्दा हालेको स्ट्याटसमा चाहिँ केही केही शब्दहरू चाहिँ डबल मिनिङवाला भएछ होइन, मलाई थाहा थिएन। अघि सुट सकेर यसो हेर्छु त मलाई तर्सिरहेको कि हुन्छ नि। फेरि क्रिकेटको बारेमा जे बोल्दा पनि डबल मिनिङ नै लाग्दो रहेछ कि। अब झार त्यो स्ट्याटसहरू सबै नै छ होइन, मैले एउटा पनि डिलिट गरेको छैन, गर्दिनँ पनि, तपाईँहरू पनि गएर हेर्नुहुन्छ। जे बोल्दा पनि डबल मिनिङ लाग्दो नै रहेछ क्या। अनि मैले त्यो सोचेकै थिइनँ क्या, म एक्साइटमेन्टमा लेखेँ होइन, फेरि क्विक लेख्नुपर्ने नि त, अहिले स्ट्याटस लेख्यो अनि अहिले एकछिनमा चाहिँ पोस्ट हान्यो, अनि फेरि टिभी पनि हेरिहाल्नु पर्ने छ नि त। अनि छिटो छिटो गर्दाखेरि त्यो भयो। अनि कस्तो अहिले हेर्दाखेरि चाहिँ अब हो त जस्तो भयो। धेरै पनि छैन, 3-4वटा जति चाहिँ छ होइन। सो यो जे पनि जे पाइ त्यही न्युजहरू बनिरहेको छ, प्लिज गाइज त्यो न्युजहरू हावा हो कि झोलीहरूले लेखेको न्युज हो, त्यसलाई फलो नगरिदिनु होला। Thank you so much.
Next Rajendra खड्कीबाट होइन महेश बस्नेत रिगार्डिङ होइन एकदमै होइन बिल्ला हान्दै होइन केही कुराहरू गर्नुभएको थियो, मैले भन्दा पनि उहाँको केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
तपाईँ ठुलो डन कि महेश बस्नेत ठुलो डन अहिले?
को महेश?
महेश बस्नेत क्या, केपी ओलीको कार्यकर्ता।
त्यो मुझे दुध बेच्ने, त्यो दुध बेच्ने भाइ
अहिले कहाँको नेता?
को नेता होला?
पोलिट ब्युरो सदस्य।
अब राई समाल अभिनेता, त्यो नेता भइहाल्यो नि।
तपाईँ ठुलो डन कि ऊ महेश बस्नेत?
को त्यो मुजुको कहाँ नाम लिइरह्यो भने चाहिने काम गर्न यार।
तपाईँ
म प्रचण्ड दाईसँग ठोकिने, शेरबहादुर दाईसँग, प्रचण्ड दाईसँग ठोकेछ, म त तिनजना ठोकिरहेको छ।
ऊ पनि केपी ओलीसँग ठोकिने नि दाइ। प्रचण्ड सानो पार्टी, ऊ ठुलो पार्टी नि, के ठुलो?
को
महेश बस्नेतको पार्टी ठुलो होइन त कि एमाले?
घन्टा हुन्छ मामपाको ठुलो
राजेन्द्र खड्कीले होइन महेश बस्नेत रिगार्डिङ होइन थुप्रै कुराहरू गर्नुभएको छ रिसेन्टको पोडकास्टमा होइन, मैले भन्दा पनि अब केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
पनि।
त तपाईँलाई महेश बस्नेत त कुट्छन् होला जस्तो लाग्छ कि कतिपयले त कमेन्टहरू गरिरहेको हुन्छ, यो महेश बस्नेतलाई यति नराम्रो भनिरहेको हुन्छ, कहिले दुध बेच्ने भनिरहेको हुन्छ, कहिले यो जग्गा दलाली भनिरहेको हुन्छ। महेश बस्नेत त भोलि सत्तामा गयो भने चाहिँ गृहमन्त्री भयो भने पहिलो थुन्ने चाहिँ राजेन्द्र खड्कीलाई हो भन्छन् धेरैले कमेन्ट के यसो
अनि मान्छे म जेल नबसेको मान्छे निस्किएपछि त्यो मुजीको गिद्दी नै फोडिदिन्छ। मुझे बन्चोरले मुझे त्यसै पनि लाँगा फोडेर हो, मुझे कहाँ कहाँ हान्ने गरेर हानिहाल्छ नि। मैले हान्नुपर्छ र भने साला यो हेटौँडाको मेरो चाङ आउँछ, मेरो फाइटर चाङ आउँछ, मुझे त्यसलाई गुन्नुकमै हान्छ मुझे। साँच्चै भनेको मुझे मसँग न्यु खोज्छ गुन्नुकमा मै हान्न आउँछ मुझे, को को आउँछ हेर्छु मुझे, पुरा लिएर आउँछ, त पनि लिएर बस मुझे। म त ग्रिनर मुझे बम बोकेर जान्छु मुझे, हान्छु त्यहीँ बाहिर टाढाबाट हान्छु, लङ रेन्जको छ हामीसँग मुझे, 200 मिटरबाट हान्छ मुझे। म त मैले के भने त्यसलाई आफ्नो धरातलमा बस्नु, मैले त्यत्रो अस्ति भेटेर झनै मरेको, फेरि बाघ हो भन्छ साला। बाघ त केपी ओलीलाई भने मुझे दमरो भन्नुपर्छ नि, कि म त चितुवा हो भन्नु पऱ्यो नि। बाघ हो हामी भन्छ, घन्टा हो। मुझे माओवादी टाइममा सबै डुलाउँ लुगेको थियो। साला प्रचण्डलाई मान्नुपर्छ त्यो।
हो
त्यही बेला चाह्यो भने त प्रचण्डलाई काङ्ग्रेस साङ्ग्रेस सबैलाई मुझे उडाइदिइहाल्थ्यो नि, सक्द यो राजाले चाह सक्थेन त्यो बेला।
सक्थ्यो। तर प्रचण्डले चाहिँ।
बन्द गर तिमीहरूको नाटक, धेरै भयो। जब 2 वर्षदेखि विपिनको आमा र बहिनी उनलाई खोज्नको लागि दिनरात तडपिरहेको थिए, लागि परिरहेको थिए, सारा नेपालले आवाज उठाउँदै थियो, त्यति बेला नेपाल सरकार के हेरेर बसेको थियो? विभिन्न देशले आफ्नो नागरिकलाई लिएर आउन दबाब दियो र कतिले लिएर पनि आए। त्यति बेला तिमीहरूले एकचोटि दबाब दियौ, तिमीहरू टुलु टुलु हेरेर बस्यौ। अहिले नाटक गर्छौ। जब विपिन बितिसक्यो भनेपछि, उनको पार्थिव शरीर नेपाल आउँदैछ भन्ने थाहा भएपछि आँखामा छारो हाल्नको लागि तिमीहरू सहानुभूति दिन्छौ परिवारलाई, यो त्यो रे रिसर्च गर्ने रे विपिन किन बिते भनेर। लाज लाग्दैन तिमीहरूलाई? तिमीहरूको सहानुभूतिले मान्छे फर्केर आउँछ? तिमीहरूले रिसर्चै गर्ने भएको भए नि 2 वर्ष अगाडि विपिनलाई किन थुनियो, विपिनलाई कसरी फर्काउने होला नेपाल, ए यो त मेरो देशको नागरिक हो, त्यो पनि एउटा बहादुर नागरिक जसले कैयौँ युवाहरूलाई बचाएको छ, जो मेरै देशको नागरिक थिए अनि आफू बन्धक बनेको छ, उसलाई त मैले जसरी पनि फर्काउनु पर्छ भनेर सोच्थ्यौ के? तिमीहरूले पहल गरेको भए नि त्यो आमा र बहिनी इजरायलदेखि अमेरिकासम्म दाईको लागि आवाज उठाउन जानु पर्थेन। तिमीहरूले नेपालीलाई के मूर्ख सोचेको छौ? सधैँ तिमीहरूले गेम खेल्ने अनि हामी चाहिँ पत्याउँदै हिँड्ने। अरू त अरू छोडिदेऊ ल, तिमीहरूको फेरि कुरा होला ए हामी त्यति बेला सत्तामा थिएनौँ, सरकारमा थिएनौँ, 2 वर्ष अगाडि थिएनौँ, तर अस्ति जब हमासले रिलिज गर्दै थियो होस्टेजहरू, तिमीलाई मन भएको भए मेरो नागरिक हो भनेर सोचेको भए नि त्यो दिन तिमीहरू जान सक्थ्यौ इजरायल, तिमीहरूलाई कसैले पनि रोकेको थिएन, तिमीहरूले दबाब दिन सक्थ्यौ, त्यहीँ गएर पहल गर्न सक्थ्यौ, गरेनौ तिमीहरू।
चुप लाएर बस्यो। अनि अहिले नाटक गर्छौ। हुन त तिमीहरूसँग आशा पनि थिएन मलाई, एउटा विदेशमा भएको युवालाई तिमीहरूले कसरी बचाएर लिएर आउला भन्ने आशा पनि थिएन मलाई, किनकि आफ्नै देशमा कति युवाले ज्यान गुमाए तिमीहरूलाई सत्तामा ल्याउनको लागि। त्यो युवाहरूको लागि के गर्यौ तिमीहरूले? त्यो शहीदहरूको परिवारलाई के गर्यौ? केही गरेनौ नि, आँखामा छारो हालेर बस्यौ। त्यही भएर यो नाटक नगर तिमीहरूले।
यदि त्यहाँ हाम्रो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु हुन्छ। यो फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु। यति भन्दै भिडियो चाहिँ बाई बाई, जय नेपाल।